नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, आज स्पेशल एपिसोड कार्यक्रमको 200 भाग र यसलाई विशेष बनाउने प्रयास हामीले गरेका छौँ। हरेक श्रृङ्खलालाई स्पेशल बनाउने हाम्रो योजना स्वरूप हामी यहाँसम्म आइपुगेका छौँ र हामीलाई यहाँसम्म आइपुग्दा तपाईँ दर्शकहरूले दिनुभएको जुन प्रेरणा छ, जुन सल्लाह सहयोग छ, त्यसको महत्त्वपूर्ण भूमिका रह्यो र हामीले आफ्नो सफलतापूर्वक आफ्ना 200वटा श्रृङ्खलाहरू सम्पन्न गरेका छौँ र आजको एपिसोडलाई विशेष बनाउने योजनामा छौँ र कार्यक्रमको बारेमा आज दिउँसो भएको लाइभबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग विभिन्न सरोकारका लागि जवाफ दिनको लागि अथवा आफ्ना योजनाहरू सुनाउनको निमित्त विशिष्ट व्यक्तिहरू आज कार्यक्रममा समावेश रहनु भएको छ। म जानकारी गराउन चाहन्छु, श्रम तथा रोजगार मन्त्रीज्यू गोकर्ण विष्टज्यू पनि आउनुभएको छ कार्यक्रममा सहभागी हुनको निमित्त। अहिले फेसबुक लाइभमा तपाईँसँग भेटघाट गराउनेछु र बाँकी कुरा हामी टेलिभिजनमा 8:45 जब कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्छौँ त्यहाँ देखाउनेछौँ। हामी अर्का तपाईँले अत्यन्त विश्वास गर्नुभएका नेपाल सरकारका अर्का एकजना मन्त्रीज्यूसँग पनि कुराकानी गर्नेछौँ विभिन्न समस्याहरूको बारेमा, विशेष गरेर कर्मचारी तन्त्रसँग सम्बन्धित विषयमा हामीले बारम्बार रिपोर्टिङ र फलोअप गर्दै आएका छौँ। त्यो परिप्रेक्ष्यमा हामी कुराकानी गर्न गइरहेका छौँ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग, उहाँसँग कुराकानी गर्नेछौँ र अन्य विभिन्न किसिमका ठगी, विभिन्न किसिमका अपराधका मुद्दाहरू हाम्रो कार्यक्रममा 200 भागसँग निरन्तर आइरहे, त्यससँग सम्बन्धित निकायसँग पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। म तपाईँहरूलाई केही बेर यहाँ देखाउन गइरहेको छु। आजका अतिथिसँग तपाईँको भेटघाट गराउँछु। पुरै कुराकानी कार्यक्रममा हुन्छ फेसबुक लाइभमा। अहिले कुराकानी गर्नको निमित्त मन्त्रीज्यू आइसक्नु भएको छ। यहाँ श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टज्यू आइसक्नु भएको छ। म मन्त्रीज्यूलाई देखाउन गइरहेको छु। मन्त्रीज्यू नमस्कार, फेसबुक लाइभमा यहाँलाई स्वागत गर्छु म।
धन्यवाद।
धेरै दर्शकहरू हेरिरहनु भएको छ देश विदेशमा बसेर यो फेसबुक लाइभ र हाम्रो कार्यक्रम आज एकदमै धेरै प्रतीक्षा गरिरहनु भएको छ र कार्यक्रममा वैदेशिक रोजगारसँग सम्बन्धित विषयहरूमा हामी एकदमै धेरै संवेदनशील भएर निरन्तर यसलाई फलोअप गरिरहेका छौँ। आज कार्यक्रमबाट के कस्तो अपेक्षा गर्न सकिएला छोटकरीमा अहिले हेरिरहनुभएका दर्शकहरूलाई मन्त्रीज्यूले बताइदिनुहोस् न।
होइन, हालसम्म देखा परेका समस्याहरूलाई समाधान खोज्ने गरी सरकार कसरी अगाडि बढ्दैछ यसको सङ्केत हामीले गर्छौँ।
हजुर हजुर हजुर। हस्, अहिलेलाई हामी यति मात्र कुराकानी गर्न चाहन्छौँ दर्शक महानुभावहरू। सम्पूर्ण कुराकानी विशेष गरेर वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त धेरै आशा गर्नुभएको छ र हामीले गत योभन्दा अघिल्लो कार्यक्रममा पनि भनेका छौँ, यो क्षेत्रमा भएका व्यथिति, यसमा रहेका विकृति र विसङ्गतिलाई समाप्त पार्न ओभरनाइट गर्न सकिने चिज होइन, एकै रातमा समाप्त हुँदैन। 1-1.5-2 वर्षको समयावधि पनि कम हुन जान्छ यदि लगनशीलताका साथ, इमान्दारिताका साथ, जोसका साथ कसैले काम गर्यो भने पनि। त्यसकारणले त्यसमा धैर्यवान भइदिनु पर्ने यथार्थ पनि दर्शकहरूलाई नभुल्न अनुरोध गर्नु आजको कार्यक्रमको उद्देश्य हो। आजका अतिथिलाई स्टुडियोमा यो 200 एपिसोडमा बोलाउनुको एउटा उद्देश्य त्यो पनि हो। हामीले अत्यन्त आशा गरेका र तपाईँ दर्शकहरूले पनि हामीलाई विभिन्न माध्यमबाट भन्दै आउनुभएको छ, तपाईँहरूले अत्यन्त धेरै आशा गर्नुभएका श्रम तथा रोजगार मन्त्रीज्यूसँग हामी उहाँका भावी योजनाका बारेमा कुराकानी गर्नेछौँ। यस क्षेत्रका समस्याहरू जुन तपाईँले भोग्नुभएको छ त्यसबारेमा कुराकानी गर्नेछौँ। त्यो सँगसँगै हामीले विभिन्न स्टिङ अपरेसन्सहरू गरी नेपालमा विशेष गरेर जुन किसिमको घुसखोरी हुने गर्दछ, बिचौलियाहरूको बिगबिगी हुने गर्दछ र कर्मचारी तन्त्रमा देखिएका छाडापनका विषयमा फलोअप गर्दै आइरहेका छौँ। दर्जनौँ व्यक्तिहरू हाम्रो स्टिङ अपरेसनमा परिसक्नु भएको छ। त्यस सम्बन्धी कुराकानी गर्नको निमित्त हामीसँग केही बेरमा जोडिनुहुनेछ मन्त्री लालबाबु पण्डित र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम नछुटाउनुहोला। कथम कदाचित तपाईँले छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी कार्यक्रमलाई अपलोड चाँडैभन्दा चाँडै गर्नेछौँ। केही बेरपछि 8:45 न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँगको यो विशेष 200औं एपिसोड हेर्न सक्नुहुनेछ भन्दै फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग म अहिले बिदा चाहन्छु। आजको कार्यक्रम हेर्न, सेयर गर्न नबिर्सनुहोला। नमस्ते।